हाम्रो म्याडम अब हो, के भन्नुहुन्छ तपाईँ अब?
के भन्छु, I'm sorry एउटा इन्सिडेन्टको लागि।
हजुर,
अब त्यो हुनुहुन्थेन, अब भयो।
यो कुकुर र तपाईँमा के फरक छ?
कस्तो तपाईँलाई माया हजुर,
यो कुकुर र तपाईँमा के फरक भेटाउनु भयो?
केही फरक छैन, म पनि मान्छे हो, यसलाई पनि घाउ हो, मलाई पनि घाउ हो है। हेर्नु त, यस्तो नगरौँ बाबु, अब let's go to piece होइन, तपाईँहरूकै देश हो, हाम्रो मात्रै होइन।
तपाईँ नि आउनुहोस्, आउनुहोस् ल, आउनु आउनु। एकछिन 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 एकछिन
बाबु यता मान्छेहरू छ, आएको न बाबु, यताबाट निस्क्यौँ न हामी। ल।
ल, हाम्रो उहाँ चाहिँ आर्जु म्याम हुनुहुन्छ। ल एकछिन है केटाहरू, यहाँ हामीले म्याडम स्वागत गरौँ उहाँलाई, स्वागत गरौँ है। ल माला माला, ल सर पनि, सर आउनुहोस्, आउनुहोस् सर। ल
के छ तपाईँलाई? हालखबर ठिक छ तपाईँको?
के छ के छ के छ के छ के छ?
हँ? बाहिर जाउँ सर।
सर र म्याम, सर र म्याम।
डाक्टर साहब, एकाएक देशमा जुन खालको अवस्था सिर्जना भएको छ, हुन त यस्ता नजिरहरू विश्व इतिहासमा पनि छन्, बङ्गलादेशमा, श्रीलङ्कामा, अब यी अभियानहरू विश्वव्यापी रूपमै चलिराखेका छन्। एकाएक त्यसको हावा नेपालमा छोएर एकाएक हिजो 3-4 दिनको अभियान र जेएनजी ग्रुपले गरेको आन्दोलनले आज देशै ठप्प बनेको छ, नेताहरूका घर तोडफोड भएका छन्। विश्व इतिहास र यहाँ सुरु भएको आन्दोलनलाई कुन रूपमा हेर्न सकिन्छ?
अब यो चाहिँ नि बाहिरबाट हावा आएको भन्नुभन्दा पनि होइन, बाहिरकोले अलिकति पाठ चाहिँ सिक्न पर्नेले नसिकेको, सिक्न नपर्नेले सिक्न बाध्य भएको चाहिँ हिसाब हो यो है।
हजुर
तर यो विशुद्ध यो भित्रैबाट आएको असन्तुष्टिको विस्फोट हो यो, त्यसलाई हामीले बिर्सनु हुँदैन है।
हजुर।
एउटा घटना सुनाऊ, केही 1-1.5 वर्ष अगाडि जति एउटा युरोपका एउटा प्राध्यापक आएको थिए, अनि मलाई चिने पहिलेदेखि, अनि चाहिँ आयो नेपालमा के गर्न भन्दा रिसर्च गर्न। अब नेपालमा यत्रो ठुलो परिवर्तन भयो होइन, त्यसैले चाहिँ नि अब यो के कसो भनेर मैले भने के पनि परिवर्तन भएको छैन भने क्या। How can you say that भनेर मलाई चाहिँ उसले होइन, यत्रो चाहिँ नि गणतन्त्र आयो रे, राजा फालियो रे, यो भयो रे, ऊ भयो रे भने। मैले भने होइन, मैले किन तिमीलाई त्यसरी भने भनेदेखि होइन, 35 वर्ष अगाडि है जो सत्तामा थिए त्यो अहिले पनि छन् है। शेरबहादुर देउवा प्रधानमन्त्री भएको झन्डै 30 वर्ष नाघिसक्यो, गृहमन्त्री भएको 35 वर्ष भइसक्यो, माधव नेपाल उप प्रधानमन्त्री भएको 35 वर्ष है, ओली गृहमन्त्री भएको 35 वर्ष है, भने यिनै छन्।
हो।
र प्रचण्ड त आफ्नो पार्टीको चाहिँ नि टाउकेमा बसेको त 37 वर्ष भइसकेको छ अरे होइन, अहिले पनि छोड्न चाहँदैन।
हो।
ओलीले पनि अहिले पनि त्यो हिजो यिनीहरूको अस्ति सकियो क्या त्यहाँ गोदावरीमा महाधिवेशन, अब विधानै परिवर्तन गरेर आजन्म चाहिँ नि नवसामन्ती बिर्तवाल भन्छु म यिनीहरूलाई क्या, यो पार्टी होइन क्या यिनीहरू, यो पार्टी होइन, यो नवसामन्त चाहिँ नि एउटा बिर्ता होइन हो।
हो, विधानमा दिउँसो। हजुर।
त्यो बिर्ताका यिनी बिर्तवाल, त्यसका मन्त्री एक दुईजना चाहिँ नि यो कारिन्दा मुनिमहरू हुन्छन्, अब बाँकी कार्यकर्ता भने चाहिँ साँच्चै कार्यकर्ता होइन, त्यो रैती हुन्। यो त हामीले देख्यौँ नि प्रश्न होइन।
हो।
त यस्तो परिस्थितिमा त्यो भित्र चाहिँ त्यो पाकिराखेको 35 वर्ष मैले भने होइन, ए उदाहरण लिउँ मेरो विषयको महाकाली सन्धि।
हो।
त महाकाली सन्धि भएको त यहाँ त झन्डै 30 वर्ष हुन लागिसक्यो होइन। 6 महिनामा हुने काम भनेको चाहिँ 30 वर्षमा पनि हुन सकेको छैन त्यो डिपिआर बन्ने, किनभने त्यो सन्धि खराब छ है। र सन्धिमा के भनेको छ भने 10 वर्ष या त्योभन्दा अगाडि पनि यसको पुनरावलोकन हुन सक्छ। अब 30 वर्षसम्म नचलेको चाहिँ नि सन्धि है, 6 महिनामा हुने काम 30 वर्षमा नहुने त 10 वर्षमा पुनरावलोकन गर्न के 3टा 10 वर्ष जान लागिसक्यो, भएको छैन। किन हुँदैन भने गर्ने त यिनै हुन् नि, पश्चिमबाट सूर्य उदाउने, 1 खरब 20 अरब आउने, अनेक चाहिँ नेपालीलाई बेकुफ बनाएर पास गरेका हुन् नि। अब त्यसलाई पुनरावलोकन गर्नु पऱ्यो भने त हामीले गल्ती गरेर रहेछौँ भन्नु त पऱ्यो नि, त्यो भन्न चाहँदैनन्। र एकपछि अर्को, यो त खालि जलस्रोतको एउटा मैले उदाहरण दिएँ, तर चाहिँ नि यस्ता त अरू उदाहरण कति छन् कति क्या होइन, दिने हो भने कुनै कुन क्षेत्रमा यिनले राम्रो गरेका छन्।
हो।
त्रिभुवन विश्वविद्यालय जस्तो देशको प्रमुख विश्वविद्यालयमा चाहिँ नि कृत्य चोरलाई भाइस चान्सलर बनाउने हो होइन, अनि त्यसले के शिक्षा राम्रो गर्छ त कृत्य चोरले चलाएको भए चाहिँ नि होइन, प्रमाणित कृत्य चोर, तर पार्टीको झोलेबा हुनाले उही नै आउनु पर्यो होइन।
हजुर।
त यस्तो यो अनि अब कुन क्षेत्रमा अब भ्रष्टाचारको कुरो गर्ने हो भने यो त माथि त छँदैछ होइन, प्रधानमन्त्री गिरिबन्धुमा मुछिएका, परराष्ट्र मन्त्री भुटानी शरणार्थीको उसमा मुछिएका, गृहमन्त्री मुछिएका, अर्थमन्त्री मुछिएका,
हो। हो। मानव तस्करीकै मुद्दामा मुछिएका छन्।
सबै मुछिया छन् है। तर एउटा पनि अगाडि चाहिँ त्यसको चाहिँ नि अनुसन्धान अगाडि बढाउनु दिँदैन, किनभने पुलिस प्रशासन यिनकै छन्, यिनकै झोलेहरूलाई पुलिसमा, अदालतमा, प्रशासनमा ल्याएर राखेका छन् होइन, त तिनले गर्दैनन् है। त यो सब पापको घडा चाहिँ अहिले फुट्या हो, अरू कुरो चाहिँ के पनि होइन यो क्या होइन।
हजुर।
अब त्यसमा श्रीलङ्कामा जस्तो यता जस्तो भन्ने कुरामा चाहिँ नि हरेक देशमा आफ्नो आफ्नो ढङ्गले हुन्छ हेर्नुहोस् है। अब म भर्खर बङ्गलादेशबाट आएको छु, त्यसो कुरो गरौँ न होइन।
हो, बङ्गलादेशमा डाक्टर साहब जानुभएको, त्यहाँ ढाकामा जानुभएको, बङ्गलादेशमा पनि त्यस्तै व्यवस्था परिवर्तन भयो, शेख हसिना भाग्नुपर्ने अवस्था आयो, त्यहाँबाट के सन्देश ल्याउनुभयो डाक्टर साहब?
होइन, यो अनौठो भएको थियो। अचानक मलाई, म नेपालबाट त म मात्रै थिएँ, भारतबाट चाहिँ दुई चारजना थिए, श्रीलङ्काबाट थिए, सिङ्गापुरबाट थिए, अमेरिकाबाट त्यो बङ्गाली प्रोफेसरहरू, बेलायतमा पढाउनेहरू सबै आएको थिए है। म पहिले निम्त आयो, नामै नसुनेको संस्था Dhaka Institute for Research and Analytics भन्ने। अब बङ्गालीहरूसित काम गरेर त 30 वर्ष भइसक्यो हाम्रो, चिन्छु म।
हजुर।
नामै नसुने संस्थाबाट चाहिँ एउटा तपाईँलाई इन्भिटेसन चाहिँ आइदिनुहोस् भने के हो। त्यसपछि हेर्छु त त्यहाँ चाहिँ तिनको चाहिँ त्यो यो कन्फरेन्सको चाहिँ नि जुन थिम थियो, त्यो कन्फरेन्सको थिम चाहिँ नि के भनेदेखि यो राजनीति पुनर्विचार गर्नुपर्ने है, अर्थतन्त्र पुनर्विचार गर्नुपर्ने र जियोपोलिटिक्स पनि पुनर्विचार गर्नुपर्ने भनेको छ। भए त गजबको चाहिँ नि एउटा चाहिँ नि इन्ट्रेस्टिङ हुने भयो यो सेमिनार, जानु पऱ्यो भने गएँ। गएपछि म झन् त्यहाँ चाहिँ नि म प्रभावित केमा भएँ भने त्यो संस्था त 25देखि 30 वर्षकालै चलाएको रहेछ भर्खरै।
हजुर।
हसिनाको टाइममा त्यसलाई दर्तै हुँदै रहन्छ, हसिना भएपछि त्यो दर्ता गरेर रहेछन्। तर त्यहाँ मुख्य त्यसका चलाउने पात्रहरू भनेको र त्यो सेमिनार अर्गनाइज गर्ने प्लस यो चाहिँ नि जुन उनीहरू त्यसलाई जुलाई 2024 रेभोल्युसन भन्छ, रप्चर भन्छ, रप्चर भने फुट है राजनीतिमा आएको, त त्यो चाहिँ नि यिनीहरूले सबै चाहिँ नि यही हाम्रै आजका जस्ता चाहिँ नि जेनजी नै रहेछन् होइन। जेनजी भने चाहिँ सन् 2000 पछि जन्मेका भनिन्छ होइन, त्यही नै हो होइन।
हो हो हो।
जेनजी भन्ने रहेछ, सबै त्यही रहेछ है। संस्थाको अध्यक्ष पनि त्यही छ, फाउन्डर पनि त्यही छ, हेर्छु मेरो नातिको उमेरको छ है, अनौठो लाग्यो।
हो
तर उनीहरूकोमा चाहिँ के राम्रो मैले देखेँ भने अब हाम्रोमा पनि कसरी आउँछ अगाडिको दिनले भन्छ, आज भन्न सकिँदैन, अहिले त यो त तातो छ नि, ऊ नारा तल लागिरहेको छ, यहाँ नारा पाण्डोका नारा लागिरहेको छ तल होइन, सुनिन्छ यहाँ पनि है कोठामा।
हो, नारा लागिरहेको छ बाहिर।
त त्यहाँ चाहिँ नि उनीहरूको चाहिँ त्यो अलिकति त्यो सङ्गठित पनि है, र त्यसपछि अगाडि कसरी जाने भन्ने कुरोमा चाहिँ नि अलिकति उनीहरूमा चाहिँ चेतना चाहिँ अलिक बढी चाहिँ मैले देखेँ। अब त्यहाँ भिजन आएको हो त्यो पनि है।
क्लियर भिजन रहेछ।
अब त्यो सुरु भयो त्यहाँ पनि सानो घटनाले है। कस्तो सानो घटना भने सरकारी जागिरमा चाहिँ त्यो अवामी लिगको पार्टीको मात्रै सदस्य हुनेहरूलाई कति थुप्रो कोटा चाहिँ राखिदियो। अब त्यसले गर्दा अरू त जागिरै नपाउने भन्ने जस्तो हुन थाल्यो है। त्यसबाट सुरु भएको सल्केको आगो आखिर चाहिँ नि शेख हसिना नै भाग्नु पर्यो। अब शेख हसिना अब हामीले हेर्दाखेरि त बङ्गलादेशमा हो डेमोक्रेसी छ, त्यो चुनिएर आयो।
हो
तिनवटा चुनाव चाहिँ नि मुख्य विपक्षी दलहरू सबले बहिष्कार गरेर रहेछ है। भनेपछि एक पार्टी शासन उनले चलाएकी रहेछन् होइन, त्यो 15 वर्ष होइन, र त्यो एकतन्त्रीय शासनमा भ्रष्टाचार त्यतिकै भएर रहेछ है।
हो।
अब मैले त अब मेरै विषयको कुरो गरौँ नि, त्यहाँ त्यो हाम्रो पनि भारतलाई बिजुली बेचेर धनी हुने भने नचाहिने नचाहिने कुरा छ, बङ्गलादेशलाई बेच्ने भन्छन्। अनि एउटाले कुरा उठाएको थियो, भारतको त्यो अडानीको कम्पनीलाई त्यो किनेको ऊर्जाको पैसा बङ्गलादेशले तिरेको छैन अहिले भन्ने कुरा थियो। अब मलाई त इन्ट्रेस्टिङ लाग्यो त्यो। अब बङ्गलादेशले अडानी भारतको लागि तिर्दैन भने के नेपाललाई पैसा तिर्ला होइन, प्रश्न त उठ्यो नि। तर आफ्नो विषयमा आउनेले मैले बुझेँ त्यो के भएर रहेछ भने व्यापक भ्रष्टाचार।
हजुर।
जति मोलमा चाहिँ नि त्यो एग्रिमेन्ट अन्तर्राष्ट्रिय एउटा प्राइस इत्यादिमा हुनेछ होइन, त्यो नगरिकन के गरेर रहेछन् यिनीहरूले भने पहिले त त्यो सभरिन लोन भन्छ, त्यो राष्ट्रले लिएको ऋणबाट चाहिँ ठेक्कापट्टा भएर रहेछ र त्यो ठेक्कापट्टामा चाहिँ नि बजारको भाउ अन्तर्राष्ट्रिय भन्दा चाहिँ 3 गुणा 4 गुणा बढीमा चाहिँ ठेक्कापट्टा भएर रहेछ हेर्नुहोस्। र त्यसमा व्यापक कमिसन चाहिँ नि हसुरेर यो अवामी लिगकाहरूले हसिनाका परिवारहरूले खाएका रहेछन् त्यहाँ है। अब त्यहाँ एउटा बेलायत बङ्गाली प्रोफेसर बेलायतमा बसेर पढाउने सोआस जस्तो संस्थामा सुनिन्छ होला होइन, तल चलिरहेको छ है।
हो।
अब त्यो बङ्गाली प्रोफेसरले चाहिँ नि उनलाई चाहिँ यो त्यस्तो ठेक्कापट्टामा कसरी भ्रष्टाचार भयो भन्ने एउटा कमिसन जस्तो बनाएर रहेछ, त्यसलाई उसले मैले भेटेँ उसित पनि है।
हजुर।
त्यहाँ के रहेछ भने उनीहरूको भने अब यो सभरेन लोन हो होइन, राष्ट्रले लिएको ऋण त्यो तिर्नै पर्छ, कहीँ जाँदैन। रुसले त लेनिनको भन्दा अगाडिको टाइमदेखिको ऋण पुटिनले आएर तिर्यो यहाँ होइन, सभरेन लोन तिर्ने तपाईँ बाध्य हुनुहुन्छ।
हो।
त अहिले बङ्गालीहरूले के गर्छ बाँड्छ नि, हेर्नुहोस् कति थिङ्किङ है। बेलायतदेखिको प्रोफेसर एउटा बङ्गाली मूलकोलाई बोलाएर त्यहाँ चाहिँ त्यो हेड गर्नलाई इकोनोमिक्सको प्रोफेसर हो, मजाको मान्छे रहेछ, मैले भेटेँ।
हजुर।
त उनको अध्यक्षतामा अहिले त्यो ठेक्कापट्टामा कति भ्रष्टाचार कहाँ कहाँ भएर रहेछ भने खोजी नीति गर्ने। त्यो भएपछि चाहिँ के हुन्छ भने यो सभरेन लोन भए पनि यस्तो भ्रष्टाचारमा चाहिँ नि गरेको हुनाले यो हामीले तिर्नु पर्दैन भन्ने एउटा चाहिँ बलियो जग बन्दो रहेछ क्या, न अन्यथा त तिर्नै पर्छ है।
हजुर।
त त्यस्तो त्यस्तो कामहरू गरिरहेछन्, त्यो शिक्षा क्षेत्रमा पनि अरू क्षेत्रमा पनि उनीहरूले गरिरहेछन् है। अब त्यहाँ फेरि त्यहाँ हसिनाले गरेको थाहा थिएन हामीलाई, मान्छेमा हिजो हाम्रो जसरी मारे गोली टाउकोमै ठोकेर, त्यहाँ पनि गोली ठोकेर, त्यहाँ त त्यो आन्दोलनमा जम्मै हेलमेट लगाएर जाने।
हो। हो।
अब बङ्गलादेश जस्तो गर्मी ठाउँ, यति कमिज हाफ सर्ट लगायो भने खलखल पसिना आउने ठाउँमा हेलमेट लगाएर हिँडेका छन् सब भने त्यो त गोली हान्ने अरे क्या, टाउकोमा ताकेर पुलिसले गोली हान्ने अरे क्या।
हो। हो। हो।
अनि निक्यापिङ भन्ने पनि रहेछ। निक्यापिङ भने चाहिँ कस्तो भने मान्छेलाई नमार्ने तर उसको घुँडामा गोली ठोकिदिएर ऊ चाहिँ जिन्दगीभर अपाङ्ग हुने है। यस्तो त यति अपराध। अनि अर्को बदमासी के गरेर रहेछन् भने त्यो मान्छेलाई बेपत्ता पार्ने है।
हो।
अब कति मरे त्यो अहिले खोजी नीति हुँदैछ, जति निक्लिए कालकठोरी कोठामा त्यो बङ्गलादेश जस्तो देशमा यत्रो सानो कोठामा 3 वर्ष थुनेर राखेको मान्छेहरू पनि है। अरू पनि इन्ट्रेस्टिङ के देख्यो भने भारतको त्यो र भन्ने जुन संस्था छ नि खुफिया एजेन्सी, त्यो त पुरै हसिनाको चाहिँ र ऊ चाहिँ त्यो उसको खुफियासँग त मिलेर काम गर्दो रहेछ। कतिलाई बेपत्ता पारेपछि त के भने कहाँ आसाममा कहाँ बङ्गालमा उनीहरू भेटिने रे, अनि के गर्ने भने मुद्दा लगाउने, तँ चाहिँ बिना भिजा प्रवेश गरिस् भने भारतले मुद्दा लगाइदिने होइन।
हो।
माने यस्ता त अहिले त यस्तो पापको घडाको त यति कुरा निस्किरहेको छ त्यहाँ बङ्गलादेशमा अहिले है।
हजुर।
र भनिन्छ के भने बङ्गालको इतिहास हेऱ्यो भने त्यो जुन बेला भारतले छोडेर पाकिस्तान, पूर्व पाकिस्तान बन्यो नि, त्यो बेला पश्चिम पाकिस्तानको चाहिँ नि अचाकले विरुद्ध त्यहाँ चाहिँ यो मुस्लिम लिग भन्ने थियो त्यहाँ सबभन्दा बलियो पार्टी है।
हजुर। हो।
तर त्यो मुस्लिम लिगले यो बङ्गलादेश गठन हुँदाखेरिको जुन 71को चाहिँ नि जुन लडाइँ भयो, त्यो लडाइँमा पाकिस्तानीसित मिल्ने हुनाले मुस्लिम लिग सखापै हो, बङ्गालमा त्यसको नामै छैन अहिले। अब अहिले के भन्छन् त्यहाँ भने यो अवामी लिग पनि अब त्यसै गरी सखाप हुने भयो, त्यसको नाम निशान हुन्छ। म त कता कता के देखिरहेको छु नि, हाम्रो काङ्ग्रेस एमाले माओवादी पनि त्यही हालतमा जालान् कि यो तालले, किनभने जेनजीले त मान्दै मान्दैन अब होइन।
हो।
अब ओलीजीलाई अर्को 5 वर्षसम्म चाहिँ नि अकन्टक चाहिँ नि हुनुपर्ने एमाले कसले मान्ने, अब देउपा नै हुनुपर्ने काङ्ग्रेस कसले मान्ने होइन। र के गरे यिनले भने आफ्नो दोस्रो पुस्ताका नेताहरू काङ्ग्रेसभित्रका गगन थापा जस्ता, यी एमाले भित्रका यी अनेक ईश्वर पोखरेलको छन्, तिनी पनि बिग्रिए क्या होइन। किन तिनी चाहिँ नि साँच्चैको नेता होइन रहेछन्, तिनी त एक किसिमले कारिन्दा, जमिनदारको कारिन्दा रहेछन्, प्रमोसन खाएर अनि पार्टीमा माथि पुगेका रहेछन्, कुरो त त्यो पो आयो है।
हो।
त्यसले उनको राजनीति पनि सिद्धियो क्या।
हो।
त्यसैले अब यो अहिलेको जुन घटना भइरहेछ नेपालमा, त्यसले कस्तो नेतृत्व जन्माउँछ मैले देखा त अहिले यसो फर्केर हेर्दा बालेन शाह, हर्क साम्पाङ, गोपी हमालहरू जुन पहिले आए, तिनी आए भनेर हत्तपत्त यो घन्टी पार्टी बनाएको थियो होइन।
हो। हो।
अब घन्टी पार्टीको सबै राम्रो छ, त्यहाँ युवाहरू छन्, यो छन्, आफ्नो ठाउँमा छ त
उहाँले त सामूहिक राजीनामा दिने घोषणा गरिसक्यो राजसभाले।
भन्नुभयो, त्यो ठिकै छ। तर उहाँहरूको गलपासो भने रवि लामिछाने हो होइन। ए बाबा त्यत्रो आरोप लगाइरहेको बेलामा कमसेकम उसलाई चाहिँ पहिले तपाईँ बाहिर बस्नुहोस्, त्यसपछि चाहिँ नि तपाईँको सफाइ पाएपछि फर्केर आउनुहोस् भन्न सक्नुपर्ने है। उल्टो अस्तिको चुनावमा पूर्वमा कसरी त्यस्तो नराम्रो हार हो घन्टी पार्टीको भनेर चाहिँ नि त्यो इन्भेस्टिगेसन गर्ने मुकुल ढकाललाई पार्टीबाट घोक्राइदियो। अब उसको रिपोर्ट हेर्नुहोस् त राम्रो छ, त्यहाँ हामी किन बिग्र्यौँ कसो भयो भनेर राम्रो छ।
हो।
त्यसमा छलफल गर्नु सट्टा अध्यक्षको चाहिँ नि नराम्रो इमेज र अध्यक्षको चाहिँ नि गलत क्रियाकलापले गा हो भन्ने त प्रश्न देखिन्छ, उल्टो उसलाई पार्टीबाट निकाल्यो भन्दाखेरि चाहिँ गाह्रै छ क्या।
हो।
अनि त्यसैले अब भोलि कति बालेन कति हर्क साम्पाङ यसलाई जन्माउँछ थाहा छैन, जन्मिन्छन् हेर्नुहोस् है।
हजुर।
र कति त्यसमा उदाउँछन् कति अस्थाउँछन् भन्ने उनको चाहिँ नि आस्था, राजनीतिक चरित्र इत्यादिमा भर पर्ने कुरा हो। अब त्यो हेर्दै जानुपर्छ।
हजुर।
अब
डाक्टर साहब, यो एकाएक चाहिँ युवाहरूले जेनजी भन्ने यो ग्रुप नै बनाएर, हुन त यो इन्डोनेसियामा यस्तो आन्दोलन चलिरहेको रहेछ, त्यसै गरी फिलिपिन्समा, लगायतका देशहरूमा यो आन्दोलन चलिरहँदाखेरिमा नेपालमा जेनजी नामक युवाहरूको ग्रुपले एकाएक अगाडि आन्दोलन घोषणा गरेर सामाजिक सञ्जालमा तातो बनाएर हिजो जसरी सडकमा आयो डाक्टर साहब, यो आन्दोलन हिजोको आन्दोलन र सरकारले गरेको गोली प्रहार 19 लगायत अहिले 21 जना भन्ने कुरा आएको छ, 21 जना युवाको ज्यान गएको छ, रगताम्य अवस्था छ, युवाहरूलाई ताकी ताकी गोली हानेको छ। हिजोको दृश्यले के सङ्केत गर्यो? राज्यको यो कहाँ हदसम्मको चाहिँ यो निर्मम हो राज्य, कुन रूपमा हेर्नु भएको छ यहाँले?
यसमा अब दुईवटा हिसाबले हेर्न सकिन्छ है। एउटा त यिनीहरूको अहम कि हामी बाहेक यिनी साँच्चै भन्ने हो भने भन्ने होला राजालाई भन्थे है, तर यिनी त साँच्चै निरङ्कुश त यिनी हुन्, यिनीमाथि अङ्कुशै छैन होइन, न पार्टीभन्दा माथिको राजाको अङ्कुश छ, न धर्मको अङ्कुश छ। यी धर्म नमान्ने अधर्मीहरू होइन होइन, त्यो पर्दैन भनेर सम्झिनुहुन्छ, ईश्वरको नाममा शपथ खाँदाखेरि त्यो पर्दैन भन्नेहरू हुन् यिनीहरू कि होइन, अनि he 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 हाँस्नेहरू पनि छन् त्यसमा।
हो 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 हो
त्यो त तपाईँ हामी सबले देखाएको कुरा हो है। त पहिलो कुरो त यिनीहरूको अहम, हामी हौँ होइन नयाँ राणा शासक, हामी नयाँ जङ्गबहादुर, हामीले जे गरे पनि हुन्छ भन्ने यिनीमा गयो पहिलो कुरा त। दोस्रो कुरो यिनले चाहिँ चरम भ्रष्टाचार जुन गरे है, खुलेआम भ्रष्टाचार, नग्न भ्रष्टाचार होइन, र कुनै चाहिँ नि त्यो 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 लगाम यिनले चाहिँ आफूमाथि देखेनन् क्या होइन। त्यो सबले गर्दाखेरि यहाँ शिक्षा ध्वस्त, उद्योग ध्वस्त, तपाईँ के मात्रै ठिक पाउनुहुन्छ यहाँ होइन।
हो
र सबैभन्दा ठुलो कुरो चाहिँ त्यो युवा पुस्ताहरूको चाहिँ नि उनीहरू यहाँ त भविष्य छैन हाम्रो भन्ने चाहिँ निमा देख्न पुगे क्या। यो तालले हुनु पनि हो, यो त मैले पहिले पनि भनेको छु क्या कि चाहिँ नि अब हामी जस्ता चाहिँ नि हजुरबा पुस्ताहरूको कुरो छोडौँ न होइन, हाम्रा छोराहरूको पुस्ता पनि भनौँ त अहिले त्यो जुन नाति पुस्ता अहिलेको कुरो छ हाम्रो हिसाबबाट हेर्दा जेनजी होइन, त यिनीहरूको चाहिँ नि यो व्यवस्था यस्तो रह्यो भने, यसलाई त कुव्यवस्था भन्छु म, व्यवस्थै होइन यो होइन, यो कुव्यवस्था यस्तो रह्यो भने त यिनको भविष्य छैन।
हो हजुर हो
अब हाम्रो भविष्यको कुरो नगर्नुहोस्, हाम्रो त विगत बढी छ, भविष्य चाहिँ एकदम कम छ होइन, यिनीहरूको त भविष्य भविष्य छ नि। र त्यसैले हो यिनीहरू भविष्य नदेखेर त्यति पढ्न लेख्न नसकेकाहरू खाडीतिर जाने श्रम गर्न, अलि पढे लेखा 12 +2 पछि कोही यहाँ इन्जिनियरिङ क्याम्पसहरू बन्द हुँदैछन् विद्यार्थी नपाएर, किन कसैलाई विश्वासै छैन होइन।
हो
किर्ते चोरलाई भाइस चान्सलर बनाउने देशमा तपाईँ अनि त्यो पार्टीको मान्छे हो भनेर बनाउनेमा होइन, त्यो यिनले हामी देख्छौँ भने के उनले देख्दैनन् होइन, हामीलाई त त्यसले असर नगर्ला। अब तपाईँले अर्को डिग्री लिनु छैन, मलाई तपाईँ त अझ पनि लिनु होला अर्को डिग्री, मलाई त पर्दैन क्या होइन, मैले डिग्री त।
हो
त्यसैले अब विश्वविद्यालयमा कस्तो ल्यायो, नराम्रो मान्छे ल्याएछ, यस्तो फड्या ल्याएछन् भन्ने मात्रै हो। उनले त हेर्छन् क्या त्यो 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 जेनजी पुस्ताले, ओहो यस्तो ल्याएर यिनले पढाएको यिनले गरेकोमा हामीले डिग्री, हाम्रो डिग्रीको के मतलब होला र, त्यस्तो डिग्री संसारमा त नेपालमा पनि कहाँ बिक्ला र भन्ने त आयो नि त्यहाँ। त यो त्यो निराशको विस्फोट हो क्या, यो निराशको विस्फोट
हजुर। डाक्टर साहबले कल्पना गर्नुभएको थियो युवाहरूको आन्दोलनले यो हदसम्मको रोजे रूप लिन्छ भनेर?
होइन। कल्पना त यस्तो गर्न सकिँदैन हेर्नुहोस् है, किन यो बलिउडको सिनेमाभन्दा पनि चाहिँ चौभाग हुन्छ त्यहाँ। अहिले मलाई सबै भारतका बेलायतका अनेकका मित्रहरूको आइरहेछ खबर, के भइरहेछ भन्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यम चाहिँ राम्रै कभर हेरेको छ है।
हो
हाम्रा 12 बजे सब्जीहरूले चाहिँ त्यति गरेको छैन देखिहाल्यो, किन उनीहरू पनि कम्प्रोमाइज छन् होइन।
हो
अब यहाँ कल्पना त थिएन, तर मैले तपाईँलाई भने नि हाम्रो त कस्तो भने पहाडको भिरालो घुम्ती बाटोमा बस हिँडिरहेछ,
हजुर
ब्रेक फेल छ, ड्राइभर टिल छ, नेपालको अवस्था यो हो। जान्छ त्यो बस, प्रष्ट छ, जान्छ, कुन ठाउँमा कुन मोडमा जान्छ, कति बेला जान्छ, त्यसले तल सोरेर के के लग्छ त्यो चाहिँ तपाईँ भन्न सक्नुहुन्न। यसलाई अङ्ग्रेजीमा हाम्रो इन्जिनियरिङमा अनस्टेबल इक्विलिब्रियम भनिन्छ है। त्यो हालत छ भनेर त उहिले भने त्यो हुन्छ भन्ने त सबैलाई थाहा छ, कस्तो हुन्छ, कहाँ हुन्छ, कसले गर्छ, कहाँबाट आएको। ए बाबा 36 सालको जनमत सङ्ग्रह पञ्चायतको विरोधमा होइन होइन त्यो जुल्फिकर अली भुट्टोलाई जियाउल हकले झुन्डायो भनेर यहाँ नेपालमा भयो कि होइन, र त्यसको विरोधमा यस्तै विद्यार्थीहरू निस्किएका थिए, त्यहाँ चाहिँ पुलिसको अलि अत्याचार भयो, तिनीहरूले आरएनएसी जलाइदिए, त्यो भवनमा अलिकति तोडफोड गरे होइन।
हो
त्यहाँ चाहिँ त्यसले नै त्यो आखिर चाहिँ नि पञ्चायत चाहिँ नि निर्विकल्प होइन विकल्प बहुदल छ भनेर त घोषणा गर्नु पऱ्यो नि त्यो बेला होइन। त भनेपछि यस्ता कुराहरू चाहिँ सानो ट्रिगरले अब बङ्गलादेशमा त्यो आरक्षणले चाहिँ ल्याइदियो होइन।
हो
अब श्रीलङ्कामा पनि त्यस्तै भयो, त्यहाँ त घर घरमा गएर सांसदहरूलाई ताने, अहिले राष्ट्रपति चाहिँ अहिले झलखानमा छन्।
हो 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 काङ्ग्रेसका सभापतिको घरमा, माओवादी अध्यक्षको घरमा, एमाले अध्यक्षको घरमा, पार्टी कार्यालयहरूमा, सरकारी कार्यालयहरूमा तोडफोड आगजनी भइरहेको छ डाक्टर साहब अहिले पनि देशैभर।
अब त्यो हिसाब भनौँ न, त्यो हिसाबले त राम्रो होइन, तर उनले गरेको काम राम्रो हो त। अब त्यसमा अझ भन्छु म त कस्तो भन्दाखेरि चाहिँ नि, म त पहिले पनि भनेको थिएँ, अब यो के उपाय त, यिनी यति निर्लज्ज निरङ्कुश भए हामीलाई कसैले केही गर्न सक्दैन भन्नेमा त कसैले त गर्नु पऱ्यो नि त, कसले गर्ने, मैले होइन तपाईँले सक्नुहुन्न होइन।
हो हो।
पछि यिनले गरे जेनजीले, त्यसलाई सलाम छ सलाम छ है। अब तोडफोड गर्नु राम्रो होइन होला, तर तिनले घुस खानु राम्रो हो त? र तिनले घुस खाएर सत्तामा बसेर घुस खाएर आफ्नो विरुद्धको चाहिँ कुनै पनि मुद्दा चलाउन नदिएर त्यो के झन् राम्रो हो त? भनेपछि त्यसमा त हुन्छ तोडफोड गएर गरिदिए होइन। म त त्यति हिंसै नगरे हुने भन्ने त राम्रो हो, तर परिस्थिति
डाक्टर साहब, युवाहरूमा आक्रोश छ, 21 जना युवाले ज्यान गुमाएका छन्, देश यत्रा घाइते छन् डाक्टर साहब, चाडबाडको मुखमा।
जहाँ नाहकमा त्यत्र छ मान्छेको आक्रोश आउँछ भने त्यत्रो घाइते मान्छे मरेका छन् होइन, त्यो पनि नाहकमा आवश्यकै थिएन होइन। यो त त्यो के अरे फागुन 15 गतेको होइन त्यो कोटेश्वरको घटना होइन, अब त्यहाँ पनि त यही गरे हुन् नि चैत्र 15 गतेको होइन।
हो, चैत्र 15 गते साहब।
त्यो त राति नै गएर माथि छतमा टियर ग्यास त्यो पनि एक्सपायर डेटको राखेर अनि फर्किन मान्छेलाई पछाडिबाट गोली हानेर अनेक गरेका छन् यिनले। सभा सुरु नहुँदै टियर ग्यास हानेका छन् होइन। त यिनले अब त्यो बेला चाहिँ सबै हाम्रा तथाकथित यी बाह्र भाइ पत्रकारहरू त त्यो राजावादीहरूको ठिक छ, राजावादीले गोली नै हान्नुपर्छ भन्ने पनि आएछ, निस्किरहेको छ नि अहिले त सामाजिक सञ्जालमा होइन।
हो।
त उक्साउने त तिनीहरू हुन् नि होइन, यिनीहरूलाई टेवा दिने, यी भ्रष्टहरूलाई टेवा दिने र यी भ्रष्टहरूलाई उक्साउने त तिनी पनि त हुन् नि होइन। त यो चाहिँ नि देखिया थियो हुन्छ, यो जाँदैन, यस्तो व्यवस्था टिक्दैन, यति भ्रष्ट छ भन्ने त देखिसकेको थियो। कसरी जान्छ, कुन बेला जान्छ, के जाग्छ, कता आउँछ। आश्चर्य चाहिँ केमा भयो भने जेनजीको चाहिँ त्यति आक्रोश भइसकेको रहेछ र त्यति सङ्गठित हुन सक्यो।
हजुर।
अब मलाई त फोन सोन आउने, अब हामी त हजुरबा पुस्ता है, मलाई एउटाले फोन गरे ठुलै मान्छे, ए दिपकजी म के गरौँ मेरो नाति त भोलि जान्छु त्यो जेनजीको जुलुसमा भन्छ, मलाई सोध्न आयो कस्तो लुगा लगाएर जानुपर्छ हजुरबा भन्छ, मैले के सल्लाह दिने, अरू थाहा छैन भाउ, होस गर, खल्तीमा झन्डा चाहिँ बोकेर जा भने मैले भन्नुभयो क्या। त्यस्तो चाहिँ धेरै आयो के। अब अहिले मलाई नास्टका प्राध्यापक एउटा भन्छ, उनकै घरमुनि बस्नेको एउटा उसको चाहिँ नि बच्चा गोली लगाएर मऱ्यो, क्याम्पसमा जान्थ्यो अरे, भर्खर भर्खर क्याम्पस सुरु गयो, ब्रिलियन्ट विद्यार्थी है।
हजुर।
अब अस्त्र नबोकेको नागरिकलाई त्यसरी गोली हान्दै हिँड्नुहुन्छ, सिधै टाउकोमा हाने अरे।
हो, सिधै हानेको छ डाक्टर साहब। हिजो हेर्नुहोस् न, प्रदर्शन गरेको छ, शान्त तरिकाले युवाहरूले प्रदर्शन गरेका छन्, प्रहरीले ताकी ताकी गोली हानेको छ, रगत बहेको छ, जुत्तामा रगत लतपतिएको छ, मास्कमा रगत लतपतिएको छ।
हो हो। अब यसले गर्दा
युवाहरूको रगतले त शान्ति दिन्छ र राज्यलाई, सरकारलाई।
दिँदैन। अब यसमा त के हुन्छ अझ भनेदेखि अब चाहिँ नि जुन अब यो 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 देउपाको घर, यो के अरे ऊर्जा मन्त्री दीपक खड्का घर, प्रचण्डको, अब कस कस
हो हो, परराष्ट्र मन्त्रीको उहाँले सञ्चालन गरेको स्कुल, परराष्ट्र मन्त्री आरजु राणाको घर।
अब त्यो त टार्गेट हुन्छ। म त देखिरहेको छु त्योभन्दा पनि अझ तल लेभलमा अब चाहिँ बाहिर काठमाडौँको सुन्नुहुन्छ र जिल्ला जिल्ला गाउँ गाउँमा सुनिन्छ, त्यो भ्रष्टहरूलाई घर घरमा गएर मान्छेले पिट्छन्। अराजक छ, अराजक स्थिति आउँछ हेर्नुहोस् है। किनभने अब अराजक भयो भने कराउन ठाउँ छैन, किनभने अनि भ्रष्टाचार अराजकता होइन त, कस्तो अराजकता। हामी त अध्ययन गर्नेहरू है, म राष्ट्रव्यापी चाहिँ ऊर्जाको सर्वेक्षण गर्नेमा म पनि संलग्न थिएँ होइन, हाम्रो सुरी सेम्सीले गर्दा जिर परेको त कस्तो भनेदेखि म राष्ट्रिय लेभलको कुरो गरिरहेको छैन, वार्ड लेभलमा कुरो गरिरहेको छु।
हजुर।
वार्ड लेभलमा गाउँमा एउटा सानो कुटीर उद्योग चलाउँछु भनेर वार्ड लेभलमा गाउँको दर्ता गर्न जानेले दर्ता गर्न सक्दैन, किन यति घुस माग्छन् सर, पर्ती नै खाँदैन भन्छ। अझ के भन्छन् भने पहिले पहिले त सर हामीले सुनेको घुस भने यसो टेबल मुनितिर लुकाएर यसो दिने भन्ने थियो, अहिले त खुल्या माथिबाट भन्छ अरे यो पद पाउन हामीले पैसा दिएर आएको हो, त्यसैले तपाईँले हामीलाई पैसा दिनुभयो। यो वार्ड लेभलको, गाउँको वार्ड लेभलको म कुरो गरिरहेको छु होइन। माने म त त्यो सर्वे गर्दाखेरि मेरो त टाउको, मेरो त रहन्थ्यो नि एउटा सानो एउटा चाहिँ डेरी फार्म खोल्छु भन्ने महिला होइन, गाई पालेको थियो, अलि बढाएर दुध छेना दहीको पनि व्यापार गर्छु इत्यादि भनेर खोल्न लागेको, मैले सकिनँ सर, किनभनेदेखि चाहिँ त्यहाँ यो चाहिँ यति घुस माग्छ, त्यो ब्याङ्कबाट लोन लिन चाहिँ त्यो दर्ता नगरिकन सकिँदैन वडामा। अब वडामै घुस यदि माग्छन् कि सकिँदैन। अब त्यो वडाको त्यो घुस माग्ने चाहिँ कर्मचारीले भोलि तिनले खोजेर पिट्छन् कि पिट्दैन ल भन्नुहोस् त, र पिट्नु पनि पर्छ होइन, किन घुस खान्छ?
हो।
अब राज्यले समातेर त्यसलाई ठिक ठिक पर्ने ठाउँमा राज्यले नै तिनलाई चाहिँ घुसकाउ भाउ, तिमीलाई हामीलाई पहिले पैसा देऊ र घुसकाउ भनेर पठाएको छ। अर्को एउटा ढोवामा काम गरेर रहेछ सुपर मार्केटमा, नवलपरासीको घटना हो गाउँमा है।
हो।
अब फर्केर आयो, केटाकेटीहरू त्यहाँ बिचली हुन्छ तिनीहरूको, म त जान्न अब भइहाल्यो पुग्यो जति पाँच पाँच वर्ष काम गरेर आएँ भन्थ्यो। अनि के गर्ने भने खै सर सिक्या आफूले सुपर मार्केटमा डोहामा काम गरेको, यहाँ पनि गाउँमा छैन कतै त्यस्तो पसल, आफूले जाने चलाउनु त्यस्तै हो, एउटा खोल्छु भनेर बारीलाई अलिकति सेड सेड हाले गर्छु भनेको, अब ब्याङ्कमा अलिकति लोन लिउँ भने दर्ता गर भन्छ होइन, सुपर मार्केट चलाउने दर्ता गर्नु पऱ्यो, वडामा दर्ता गर्न जाँदाखेरि यति घुस माग्छ सर, कुनै हात पर्ती नै खाँदैन त्यो काम।
हजुर
अब यो भइरह्यो, यो नेपालभरिको कुरा, मतलब दुईवटा उदाहरण मात्रै तपाईँलाई दिएँ अहिले।
हजुर। डाक्टर साहब, जस्तो हिजो जुन हिसाबले युवाहरूले आन्दोलन गरे र युवाहरूको नाराबाजी, उत्साहजनक सहभागिता, राज्यले चलाएको गोलीपछि युवाहरूले प्रधानमन्त्रीलाई एरेस्ट गर्नु पर्यो, गृहमन्त्रीलाई एरेस्ट गर्नु पर्यो भन्ने कुरा आयो। तर गृहमन्त्री राजीनामा दिनुभयो, प्रधानमन्त्रीले राजीनामा नदिने कुरा सरकारका प्रवक्ताले सुनाउनु भयो साँझ मन्त्रीपरिषद बैठकपछि, उहाँले राजीनामा दिनुहुन्न भन्नुभयो। यसलाई कसरी हेर्ने? प्रधानमन्त्रीले यत्रो चाहिँ 21 जना युवाको ज्यान गएको छ, कयौँ घाइते छन्, अभिभावक टुहुरा भएका छन्, यो अवस्थामा प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने होइन तत्कालीन समयमा हिजो राति?
होइन, त्यो त तुरुन्तै दिनुपर्ने हो होइन। तर हाम्रो ओलीजीको चाहिँ कस्तो अहम आछ भने म बाहेक यो लुई the कति फ्रान्सको चाहिँ नि त्यो राजा थियो फ्रेन्च क्रान्ति अगाडि क्या होइन, म नै राज्य हुँ र म पछि चाहिँ नि यहाँ त तहस नहस हुन्छ, मै हुँ भन्ने त्यो अहम क्या उहाँमा यस्तो अहम पलाएको छ कि होइन, म बाहेक कोही पनि हुँदैन। अब हेर्नुहोस् त त्यहाँ अब अहिले विधानै संशोधन गरेर विधानै उ गरेर चाहिँ आजन्म चाहिँ नि त्यो पार्टीको चाहिँ सभापति अध्यक्ष के हुने चाहिँ नि पास गरे, उमेर हद हटाएर होइन, दुई पनि हटाएर
हो हो, 2 वर्ष कार्यकाल अध्यक्ष हुन पाउने, उमेर हद पनि 70 वर्ष उमेर हद हटाइयो।
भनेपछि त उनले त के गरे भने यो एमाले भन्ने पार्टी अब यो काङ्ग्रेसको हदमा पनि त्यही लाग्छ, यो माओवादीमा पनि त्यही लाग्छ होइन, यो मेरो वीरता हो, यत्रो जेल नेल बसेर चाहिँ नि कमाएको वीरता हो, मैले छोड्ने भन्नेमा गए कि यिनीहरू।
हजुर हजुर
त उहाँले त अरू देशमा भए त तुरुन्तै नैतिकता भए राजीनामा गर्नुपर्ने, तर नैतिकता नभएको हुनाले उहाँहरूले यस्तो चाहिँ हठमा जानुभयो होइन।
हजुर। तर अहिले उहाँले राजीनामा गर्ने र कुरा केसम्म आएको छ भने डाक्टर साहब, उहाँ त अब भाग्ने तयारीमा हुनुहुन्छ अरे प्रधानमन्त्री।
हसिना जस्तै
हो, दुबई जाने तयारीमा हुनुहुन्छ, हिमालय एयरलाइन्सको जहाज मार्फत दुबई जाने भन्ने कुरा पनि स्रोतले बताएको भन्ने कुरा आइरहेको छ डाक्टर साहब।
हुन सक्ला, किनभने यहाँ बस्यो भने त उहाँलाई त ऊ खुमलटारमा घरमा त्यो आर्जुको घरमा गएर उसले गएर पिटे जस्तै चाहिँ श्रीलङ्कामा यही भए हो, राष्ट्रपति भागे, अब अस्ति फर्केर आउँदाखेरि जेल पऱ्यो, ढिलो चाँडो त पर्छन् जेलमा यिनी मात्रै होइन, यिनका मुनिका मुनिमहरू पनि पर्छन्। अब हेर्नुहोस् कुरै छैन, उनलाई यसरी उक्साएर यस्तो गर्ने चाहिँ नि अस्ति यिनीहरूको गोदावरीको महाधिवेशनमा त्यस्तो प्रस्ताव पास गर्ने को को थियो त भने त्यो सबलाई समातेर अब चाहिँ ठेगान लाउँछन्, छोड्दैनन् क्या मान्छेले है।
हजुर हो।
त्यसैले अब नैतिकता अभावे त राजीनामा गर्नु पर्यो, तर उहाँहरूमा नैतिकता नभएको हुनाले नैतिकता भन्ने कुरो शान्त हुँदैन, शान्त हुँदैन।
राजीनामाले मात्रै यो शान्त होला युवाको आन्दोलन डाक्टर साहब?
यिनले गरेको भ्रष्टाचारको एक एक पैसाको लेखाजोखा पनि चाहिन्छ र त्यसको चाहिँ नि दण्डभागी चाहिँ हुनैपर्छ होइन।
हजुर।
यो त तपाईँ हामीलाई हाम्रो चोरेर बनाएको त हो नि, तपाईँ हाम्रो पैसाबाट चोरी गरे हो, हो कि होइन? कुरो त्यो हो क्या।
डाक्टर साहब, हिजो बेलुका जब यो आन्दोलन भयो, युवाहरूले ज्यान गुमाए, घाइते भए, त्यसपछि सामाजिक सञ्जालमा चल्यो र सामाजिक सञ्जालमा एउटा ट्रेन्ड के चल्यो भने अब बालेन शाह तपाईँ अगाडि सर्नुहोस्, तपाईँलाई हामी प्रधानमन्त्री बनाउन तयार छौँ भनेर आज जेएनजी ग्रुपले उहाँलाई 2 बजेसम्म पनि समय दिएको छ। तपाईँ यदि हाम्रो नेता हो भने तपाईँले बोल्नु पर्यो, खुल्नु पर्यो, तपाईँलाई हामी 2 बजेसम्मको समय दिन्छौँ भनेका छन्। तर बालेन शाहले त बच्चा नभएको, बाउ हुन नपाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्थिस् भनेर उनले सामाजिक सञ्जालमा हिजो स्ट्याटस पनि लेखेका छन्।
ए
यो अवस्थामा बालेन शाहलाई जेएनजी ग्रुपका युवाहरूले खोजिरहेका छन्, त्यो सम्भावना के छ डाक्टर साहब?
होइन, यो कस्तो हो भने पहिलो कुरो त मैले मेरो रिडिङ चाहिँ के हो भने बालेन शाह पनि त्यही जेनजी जस्तै भएर त्योभन्दा अगाडि चुनिया हुन् है, खालि 1-2 वर्षको यताउता होला, त्यसले के फरक पार्दैन।
के
त्यही पुस्ता भनौँ, मेरो हिसाबले त मेरो लागि त उही पुस्ता पऱ्यो बालेन शाह पनि है।
तर नेतृत्व बालेन शाहको खोजेको जस्तो देखिन्छ नि युवा।
अब नेतृत्व खोज्या हुन्छ यस्तो बेलामा, उनले अलिकति नाम कमाएछन् बालेन शाहले है कि, ओलीले काम गर्नु पनि दिएको छैन एमाले उनीहरूलाई होइन, तर जति काम गरेका छन् राम्रै गरेका छन्। मलाई एकजना यस्तै एउटा इन्टरभ्यूमा सोधेको थिएँ होइन, बालेन शाहले कुनै के गर्न सकेन, कसो गर्न सकेन, कुनै के भन्ने कुरा गरे। अनि मैले भने एउटै प्रश्न छ कि मैले जज गर्ने चाहिँ एउटै अहिलेको व्यवस्थामा, यो कुव्यवस्थामा एउटै छ, बालेन शाहले घुस खाएको कुनै प्रमाण, कुनै शङ्का सङ्केत केही छ भन्दा त्यो चाहिँ छैन। त मैले पुगिहाल्यो योभन्दा बढी। त्यत्रो काठमाडौँको मेयर जस्तो पदमा अरबौँ पैसाको चाहिँ नि माथि बसेर चाहिँ त्यो काम गर्ने मान्छेले यदि घुस खाएको छैन यस्तो चोर फटा व्यवस्थामा, यस्तो कुव्यवस्थामा भने तपाईँले त्योभन्दा ठुलो चाहिँ नि मापन के खोज्या? काम त गर्नु दिन्न, किनभने त्यो तलका वडाका चाहिँ नि त्यहाँ अध्यक्षहरू जम्मै कि काङ्ग्रेस कि एमाले, तिनीहरूले कामै गर्नु दिँदैनन्, त्यो त प्रश्न छ होइन। अब काठमाडौँ जस्तो मेयरको ठाउँको मेयरले पैसा भएको ठाउँ हो यो होइन, आफ्नो मूलबाट एउटा न्यु रोडमा चाहिँ फुटपाथ बनाउँछु भन्दाखेरि चाहिँ नि केन्द्र सरकारले रोक्छ हो कि होइन?
हो हो।
अनि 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 के ढुवास दिया त यो सङ्घीयता भनेर हामीलाई होइन। अब म अहिले बाहिर हिँडिरहेको छु, अस्ति हाम्रो पोखरामा चाहिँ प्रदेश र चाहिँ नि पालिका, यो वालिङ स्वालिङ यिनीहरू गल्याङहरूको पालिकाहरूको एउटा अन्तर्सम्वाद थियो, त्यसमा मलाई चाहिँ एउटा सेसन चेयर गर भनेर त्यहाँ भनेको थिएँ है। त्यहाँ के पत्ता लगायो भने एउटा इन्ट्रेस्टिङ, हुन त म सुनेको थिएँ गाईको, तर त्यहाँ कुरो उठ्यो, गण्डकी प्रदेशको कुरो गरिरहेको छु, वालिङ र गल्याङ जस्ता चाहिँ नि पालिकाहरूको है 1.5 लाखको ठेक्काको काम पनि केन्द्र सरकारले नै गरिरहेको छ अरे।
हजुर।
ए बाबा, 1.5 लाखको ठेक्काको काम तपाईँले घरमा चाहिँ नि तपाईँ आफू गर्नुहुन्न, सायद तपाईँ चाहिँ नि अब श्रीमती या कुन चाहिँ छोरालाई लगाउँछ हेर बाउ भनेर हो कि होइन है, केन्द्र सरकारले गर्छ अरे। ठुलोको त कुरै छोड्नुहोस्। भनेपछि हामीलाई यो चाहिँ सङ्घीयता र सिंहदरबार गाउँसम्म पुऱ्यायो भने ढुवास किन दिया होइन त? यो सब चाहिँ नि फट्याइ होइन, यसले गर्दाखेरि चाहिँ जिल्लामा त अझ के आएछ राम्रोसँग त अहिलेसम्म आएकै छैन है। जिल्लामा त अझै भयावह स्थिति छ अरे, किनभने त्यहाँ भ्रष्टाचार चाहिँ त अब काठमाडौँ ठुलो ठाउँमा आउनाले सायद त ढाकछुप हुन्छ, त्यहाँ त नाङ्गो छ क्या, नाङ्गो छ नाङ्गो।
हो।
अब त्यहाँ मान्छेको आक्रोश पनि पोखिँदैछ क्या। त्यसैले अब टार्गेट भनेको चाहिँ कस्तो पनि हुन्छ भने अब यी अब त्यो आरजु देउवा, ओली, प्रचण्ड त हुने नै भए है। यहाँ टार्गेट अब त को हुन्छ भने तिनलाई सघाउने प्रशासन, तिनले नियुक्ति गरेका न्यायाधीश है, तिनले नियुक्ति गरेका पुलिसका हाकिम। ल आजसम्म त पुलिसका हाकिम होला, भोलि रिटायर भएर त घरमा बस्नु, खोजी खोजी मान्छेले ल्याउँछन् अब, किनभने तिनले चाहिँ अपराध गरेका छन् क्या, र अपराध गर्नेलाई सघाएका छन्।
हो। हो। हो, जेएनजी ग्रुपका युवाहरू सबैको घरमा गएका छन् आज आगजनी गर्न, तोडफोड गर्न, आक्रोश छ डाक्टर साहब।
हो, किन मान्छेलाई त थाहा छ नि। अब तपाईँलाई कुनै चाहिँ नि प्रशासकले चाहिँ तपाईँलाई दुःख दियो, तपाईँको चाहिँ नि भनौँ ड्राइभिङ लाइसेन्स या के लिँदाखेरि चाहिँ तपाईँले घुस माग्यो भने तपाईँलाई त थाहा हुन्छ नि।
हो।
अब त्यो कुरो चाहिँ तपाईँको बनेको पुस्ताको चाहिँ जेन्जीलाई पनि हेरेर हुन्छ, ए हाम्रो त काकाको चाहिँ त्यो लाइसेन्स नदिन फलानु हाकिमले घुस माग्यो अरे भने त सुन्छ नि त्यो घर। अझ सुनेपछि ए त्यसको घर त्यो होइन, त्यो टोलमा त्यहाँ छ होइन भनेर त्यो जान्छन्। यो अवश्यम्भावी हो क्या, यो राम्रो होइन, तर यो राम्रो नहुन उनले घुस नखाएको भए होइन, उनले घुस नखाएको भए त यो नराम्रो हुने नै थिएन नि, यो त अवश्यम्भावी परिणाम हो क्या होइन।
युवाहरूको आक्रोश हो नि त डाक्टर साहब यो। हजुर
यो त्यसैले यसलाई यसरी हेर्नुपर्छ।
हजुर। डाक्टर साहब, अब बालेन शाहले हिजो सामाजिक सञ्जालमा लेखेको कुराहरू कतिको भन्न मिल्ने हो नमिल्ने हो, तेरो भरौटीहरूको पो बा भइस, साँच्चै नै कहिले बुवा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्थिस्, यस्तो आतङ्कवाद यो विश्वले कहिले देखेको थिएन, त नेता त के मान्छे बन्न पनि सकेनस्, आतङ्कवादी होस् भनिन् प्रधानमन्त्रीलाई।
हो, ठिकै भने खै गलत, त्यसमा गलत चाहिँ अब भाषा कस्तो हो यो हो त्यो तपाईँ पछि हामी विवाद गर्दै गरौँला होइन। सार्वजनिक जीवनमा यस्तो भाषा प्रयोग गर्नुपर्ने हो होइन, तर परिस्थिति त यस्तै आएर उनले त्यहाँ भनेको कुरा त गलत त मैले के पनि देखिनँ। उनी आफ्नो कार्यकर्ताका बाभन्दा बढी चाहिँ नि होइन, त्यो प्रधानमन्त्रीको हैसियतले चाहिँ त उनले काम गरेका छैनन् त्यहाँ।
भरौटीहरूको बा भइस भन्नु भनेका छन् बालेन शाहले।
अब अरूको बा कुरो त प्रष्टै हो त्यहाँ। अब तपाईँले बालेनको कुरो सोध्नुभयो अरू है, अब इन्ट्रेस्टिङ मैले एउटा कुरो भने अब यहाँ चाहिँ कस्तो हो भने हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता अब अरू बालेन शाहहरू पनि जन्मिन्छन्।
हो, बालेन शाहलाई नेतृत्वमा सार्नुपर्छ भन्ने कुरा।
पहिलो कुरो त्यो ध्यान दिनुहोस् है होइन। पहिलो बालेन शाहको लट जन्म्यो, त्यसपछि घन्टीका चाहिँ नि बालेन शाहहरू निस्किए होइन, त्यसपछि अझ अरू बालेन शाहहरू आउँछन्। हेर्नुहोस्, एउटा नबिर्सौँ भन्छन् कि अब मैले पढेको बीपी कोइरालाले राजनीति सुरु गर्दा 22 वर्षका उमेर थियो अरे। अब यही जेन्जी हो, उनी पनि जेन्जीबाटै राजनीति गरेर रहेछन् तर राणा शासकको विरोधमा होइन, कता बनारस कता कता पढ्दाखेरि हो, त्यही हो क्या। त्यसैले यहाँ बालेन मात्रै होइन, अब मान्छेले खोज्छन् बाबा आस्था कता छ कसलाई हुन्छ। अब इरानको शाहको विरुद्धको रेभोल्युसन हेर्नुहोस् त, 84 वर्षको चाहिँ नि खुमेनीले लिड गरे होइन, उनको उमेर 84 वर्षको थियो। हाम्रो त 84 भने त त्यो दोस्रो चाहिँ नि जङ्कु पनि सकियो होइन भन्छन् नि होइन, देवत्वकरण भइसक्यो भनेर चाहिँ नि भन्छ, देवरथारोहण भन्छन् क्या त्यसलाई होइन। त खुमेनीले लिड गर्यो, किनभने यहाँ अहिले समस्या केमा छ यहाँ भनेदेखि नेपालमा चाहिँ नि विश्वासको सङ्कट होइन।
हजुर हजुर।
अहिले कसलाई विश्वास गर्ने होइन। अब तपाईँहरू नै भन्नुहोस् न, यहाँ अब मान्छेले तपाईँहरूको प्रोग्राम किन हेर्छन् भनेदेखि त्यो बाह्र भाइको पत्रिका कसैले पत्याउँदै पत्याउँदैन होइन, र यी पार्टीले चलाएका चाहिँ नि वेबसाइटहरू यिनीहरूमा चाहिँ नि कसैले हेर्दैन, त्यो विश्वासै छैन।
हो।
ए फलानु, ए त फलानु फलानु पार्टीको हनुमान होइन त्यो पत्रकार भन्छन् होइन।
हजुर।
अब तपाईँहरूको अहिले युट्युबमा चलाएको कारणै त्यही हो, किनभने तपाईँहरूको विश्वास चाहिँ नि अरूको भन्दा बढी छ त्यहाँ। तर यहाँ विश्वासको सङ्कट भएको हुनाले चाहिँ अब यो विश्वासको सङ्कट चिर्ने कस्तो नेतृत्व भोलि आउँछ होइन। अब घन्टी पार्टीले सक्थ्यो होला, सकेन, किनभनेदेखि त्यो गलपासो बोकेर हिँड्यो यिनीहरूले रवि लामिछाने भन्ने होइन, र यिनीहरूले आफ्नो राजनीति फरक, काङ्ग्रेस एमाले माओवादी भन्दाको फरक राजनीति के भनेर भन्न सकेनन्।
हजुर।
उही नचल्ने गणतन्त्र, उही नचल्ने सङ्घीयता, उही नचल्ने चाहिँ नि अब त्यो नहुनुपर्ने धर्मनिरपेक्षता, यो गरेपछि त होइन त मान्छेले चाहिँ पनि मान्दैनन् क्या। त्यसैले
तर यी जेएनजीको आन्दोलनपछि त उहाँहरू संसदबाट अब सबै सांसदले राजीनामा दिने, राजसभाको रवि लामिछानेले पनि नखु कारागारबाट अपिल गरेको कुरा आइरहेको छ डाक्टर साहब। यो स्वागतयोग्य कदम हो कि के हो राजसभाको?
होइन, रवि लामिछानेको आफ्नै समस्या छ, तिनलाई चाहिँ यो दुखै दिन राखे, रविन्द्र मिश्रलाई पनि दुखै दिन राखे, दुर्गा प्रसाईलाई पनि दुखै दिन राखे। अङ्ग्रेजीमा एउटा भनाइ छ क्या, यो कानुन त्यसलाई ट्रान्सलेट गर्ने हो भने कानुनको राज होइन कि कानुनद्वारा राज रे क्या। तपाईँमाथि मुद्दैका मुद्दा लगाइदियो सरकारले अनि त्यो भनेको छैन है। त यहाँ चाहिँ नि यो कस्तो हो भनेदेखि यिनीहरूले अब खोज्छन् मान्छेले चाहिँ होइन, त्यो विश्वास कहाँबाट आउँछ र कस्तो राजनीति। त्यसैले अब भोलिको राजनीति कस्तो हुनुपर्ने हो नेपालमा, जसले सबैलाई समेट्ने।
हजुर।
यो 62 63 47 सालको चाहिँ नि परिवर्तन किन राम्रो थियो त्यो बेला, त्यसको पनि समस्या थिए, तर त्यो परिवर्तन के सबै शक्ति मिलेर, राजावादी, परम्परावादी, वामपन्थी, काङ्ग्रेस सबै मिलेर गरे हो नि त 47 सालको संविधान। यो 62 63को परिवर्तनले र 72को जुन संविधान ल्याए त्यसमा त परम्परावादी शक्तिलाई त पुरै बाहिर राखेर गरे हो नि त होइन। त्यसरी गर्दाखेरि त त्यो आधिकारिकता भनौँ लेजिटिमेसी नै भएन नि यो व्यवस्थाको, त्यो त सुरुदेखि नै हो होइन।
हजुर।
अब अझ भन्ने हो भने त मैले भन्ने गरेको छु बारम्बार, पञ्चायतको यो 19 सालको संविधान राजा महेन्द्रको, त्यो मेरो बुवाले लेखे, महान्यायाधिवक्ता हुनुहुन्थ्यो, एक महिनामा लेखे। ए यत्रो दारी पाले सिंहदरबारमा रातभरि सुत्थे त्यो बेला होइन, यहाँबाट घरबाट खाना पुऱ्याइदिनु पर्थ्यो है। एक वर्षमा बनाएको, 30 वर्ष टिक्यो। कृष्णप्रसाद भट्टराईले 47 सालको संविधान 6 महिना लगाएर बनाए, 15 वर्ष टिक्यो, आधा पञ्चायतभन्दा। एक महिनाको 30 वर्ष, 6 महिनाको 15 महिना, 15 वर्ष। यो 62 63मा सुरु गरेर 10 वर्ष खेलेर बनायो नि यिनले जुन संविधान, त्यसको भोलिपल्टै चलेन। र अहिले यो जुन ठगबन्धन भन्छु म यिनीहरूलाई, यो काङ्ग्रेस एमाले ठगबन्धन जुन बनायो नि, त्यसको 7 बुँदा सहमतिमा दोस्रो बुँदा त संविधान संशोधन गर्ने भन्ने छ नि। आजसम्म एक वर्ष भयो, केमा संशोधन गर्ने, कुन कमिटीले हेर्ने, केही गरे यिनले भनेपछि त यिनी जनतालाई भुलाउन ठग गर्ने मात्रै रहेछन् भन्ने त प्रश्न बुझियो नि त्यो होइन।
हजुर। डाक्टर साहब, अब आज कुरा गरौँ। आज बिहानैदेखि सरकारले देशैभर कर्फ्यू लगाएको छ, तर युवाहरू कोही पनि मान्न तयार छैनन्। युवाहरू सडकमा आएका छन्, टायर बालिरहेका छन्, अहिले पनि नाराबाजी गरिरहेका छन्। काङ्ग्रेसका सभापति, एमालेका अध्यक्ष र माओवादी अध्यक्षको घरमा उनीहरू तोडफोड नाराबाजी गर्न गइरहेका छन् र देशैभर प्रदर्शन भइराखेको छ। र कलङ्कीमा यतिखेर प्रदर्शनकारीमाथि प्रहरीको दमन र छातीमा तीनवटा छातीमा गोली लागेर 3 जना ढले भन्ने कुरा आइराखेको छ।
ओहो हो,
यो अवस्थामा देशको अवस्था के होला? सरकारले के गर्नु पर्ला डाक्टर साहब?
होइन, सरकार छैन, त्यो चाहिँ हामी प्रश्न हौँ, यो सरकार छैन
अहिलेसम्म पनि सरकारले आत्मसमर्पण गर्नुपर्ने अथवा समान्तर सरकार गठन गर्ने भन्ने कुरा आइराखेको छ।
होइन। पहिले त यो सबै जानु पर्यो। यी त यति भ्रष्ट भए, यति बदमासी गरे कि यिनीले गरेको अब छानबिन समिति बनाएको थिए, कसले पत्याउने तिनको छानबिन समिति हो कि होइन, जोक हो नि त त्यो होइन।
हो हो
जब प्रधानमन्त्री, परराष्ट्र मन्त्री, गृहमन्त्री कसैलाई पनि पत्याउँदैन, अब गृहमन्त्रीले त राजीनामा गरे भन्छ, त्यसले पुग्दैन, त्यसलाई कठघरामा उभाउनुपर्छ सबैलाई होइन।
हो।
अब काङ्ग्रेसले पनि छोड्ने भन्ने चाहिँ त्यहाँ के के अहिले आइरहेको छ,
यो व्यवस्थामा रहेका सबै पात्रहरूले छोड्नुपर्ने डाक्टर साहब, अहिले
सबै छोड्नुपर्छ, यो त कुव्यवस्था मैले भनिहालेँ नि होइन। अब कस्तो व्यवस्था ल्याउने भन्दाखेरि यो स्थितिमा चाहिँ नि अब भनौँ न बाले, अब त्यो पनि हुन्छ, तर यो गाह्रो छ यसमा चाहिँ नि।
समान्तर सरकार गठन गर्ने भन्ने कुरा आएको छ डाक्टर साहब।
अनि बिचमा चाहिँ नि शान्ति सुरक्षा कायम राख्ने कसले? कि आर्मीकै शासन आउनु पर्यो, तर आर्मीको शासन आर्मी पनि त्यसरी त चल्दैन, ऊ त कसैको अन्तर्गत रहनुपर्छ। अब राजा भएको भए राजाको अन्तर्गत भएर चाहिँ नि आर्मीले चाहिँ यति बेलासम्म गर्ने भन्न सकिन्थ्यो होइन। अब अहिले
सेनाले के गर्ला डाक्टर साहब? सेना आऊ देश बचाऊ भनेर युवाहरूले हिजो भने नि बानेश्वरमा।
होइन सेनाले होइन, सेनाको काम त खालि के भने अलिकति यो मत्थर भएपछि यो सरकार ढलेपछि एउटा शान्ति सुरक्षा कायम गर्ने मात्रै हो त्यसको काम, अरू के पनि होइन है। र त्यसमा चाहिँ यही युवा पुस्ताकाहरू इत्यादिहरूले एउटा चाहिँ अन्तरिम सरकार चाहिँ बनाउनुपर्छ। अब पुराना नयाँ कसरी राम्रा मान्छे निष्कलङ्कितहरू छानेर, अब त्यो कसले छान्ने कसले बनाउने को प्रति उत्तरदायी मैले देखिरहेको छैन होइन। 62 63 इत्यादिमा सजिलो थियो किन राजा थिए, राजाले चाहिँ अन्तर्गत बनाइदियो भने आखिर त यो गिर्जाहरूलाई चाहिँ संसद पुनर्स्थापन गरेर सरकार बनाइदिएर 47 साल संविधानमा शपथ खाएको त राजा अन्तर्गत हो नि, राजाको अगाडि चाहिँ यिनीहरूले शपथ खाएको त नि होइन। अहिले त कोही पनि छैन।
हजुर।
त्यसैले एउटा नराम्रो अराजकतामा चाहिँ जान सक्छ होइन। त्यसैले हेर्दाखेरि चाहिँ नि 47 सालमा फर्किने, राजाको अन्तर्गत आर्मीले शान्ति सुरक्षा कायम गर्ने है, नयाँ त्यही 47 सालको संविधानलाई सुधारेर नयाँ उसमा जाने र त्यस अन्तर्गत चाहिँ नि अनि चुनाव गरेर फेरि एउटा सही बाटोमा देश लाग्ने हो भने चल्ला, नत्र भने त यो त अब त घर घरबाट चाहिँ नि यी चाहिँ सिडिओहरूलाई पनि खोज्दै पिट्न थाल्छन्, यी मन्त्रीहरूलाई मात्रै होइन पार्टीका चाहिँ नि।
हो, अनि गगन थापाको घर जलाइसके, केपी ओलीको घर जलाइसके, काङ्ग्रेसका सभापतिको घर जलाइसके डाक्टर साहब, अहिलेसम्म सबैको घर जलाउँदै हिँडिराखेका छन्।
हो त अब अस्ति त 47 सालमा 46 47मा र भनौँ 62 63मा त राजा थियो नि त, कसै माथि राजा थियो, आर्मीले पनि राजाभन्दा माथि त जान सक्दैन थियो नि। अहिले आर्मीले ल्याउने पनि कसले ल्याउने? राष्ट्रपति कसैले टेर्दैन, कसैले मान्दैन। अब त्यो राष्ट्रपति फेरि कस्ता परेको छ भने कृत्य सही गर्ने राष्ट्रपति पऱ्यो नि, आफ्नो नाममाथि होइन विद्या भण्डारीको नाममाथि सही गर्ने राष्ट्रपति। अब यो मान्छेले मान्दैन क्या, यो अहिले विश्वासको सङ्कट चरममा छ। त्यसैले सबैलाई समेट्ने गरिकन कसरी हिँड्न सकिन्छ यसबारे चाहिँ विचार गर्नुपर्छ। त्यो अब आज भोलि तपाईँ हामीले भनेर मात्रै चाहिँ चल्दैन हेर्नुहोस् होइन, किन यो ज्यादै तातो छ, सबलाई आक्रोश छ, कसले कसको कुरो सुन्ने कसले कसको कुरो मान्ने, यहाँ चाहिँ समस्या छ।
हजुर, अब केपी ओली चाहिँ यति बेला आफ्नो घर नै जलिसकेपछि हेलिकप्टरबाट भैरवा पुगेको खुलासा भइरहेको छ डाक्टर साहब।
त्यो हो।
हो,
अनि त्यहाँबाट कहाँ जाने? दुबई हसिना भागा
उनलाई भाग्न दिन पाइन्छ अथवा उनलाई समात्नु पर्ने हो अथवा के गर्नुपर्ने डाक्टर साहब?
होइन, त्यो त उनलाई जहाँ बसे पनि अहिले हसिनालाई पनि त
तर उनी हेलिकप्टर लिएर भैरवासम्म पुगेको भन्ने खुलासा आइरहेको छ।
ल सुरु भयो, अवस्था त भयानक भइसक्यो।
भनेपछि अवस्था भयानक भइसक्यो डाक्टर साहब।
अब यसमा चाहिँ नि 47 सालमै फर्किने जस्तो गरेर आर्मीले राजालाई राखेर गर्यो भने अलिकति पत्याउन सकिएला, नत्र त
राज संस्थालाई जेएनजी ग्रुपका युवाहरूले समर्थन गर्ला नि त फेरि भन्ने कुरा हो नि त डाक्टर साहब।
भन्न गाह्रै छ, किनभने उनले बुझेकै छैनन्, उनी राज संस्था देखेकै छैनन् होइन, उनले बुझेकै छैनन् के हो, खालि अर्काले भन्दा भरमा मात्रै चाहिँ नि हिँडेका छन् होइन, राजा निरङ्कुश राजा यस्तो भनेर हिँडेका छन् है, त्यसैले यिनले बुझेका छैनन् है। तर यिनले सम्हालिहाल्न सक्ने चाहिँ नि गाह्रो छ स्थिति, म त गाह्रो देखिरहेको छु
हजुर, रविलाई छुटाउन पनि नखु कारागारमा जेएनजीका युवाहरू गएका छन् भन्नेसम्म कुरा आइसक्यो डाक्टर साहब। के हुनु लाग्यो देशमा चाहिँ?
होइन। रविको आफ्नो समस्या होला, तर तिनलाई त्यसरी थुनेर राख्न नहुने हो कुरा चाहिँ त्यो हो क्या। यो ओलीको बदमासी हो नि त, ओली मात्रै यसमा हो, यो त ओली मात्रै होइन, यसमा चाहिँ नि काङ्ग्रेस गगन थापाहरूको पुरै हात छ कि यसमा।
जेएनजीका युवाहरूले उनीलाई बाहिर निकाल्नुलाई नखु कारागार जाँदैछन् भन्ने कुरा आयो डाक्टर साहब।
किनभने साँच्चै भन्ने हो भने त्यो चाहिँ नि स्वतन्त्र पार्टीमा जुन बेला स्वर्णिम वाग्ले त्यता लागे त्यसपछि एक थरी काङ्ग्रेसीहरू चाहिँ स्वतन्त्र पार्टीलाई सिधाउनुपर्छ भनेर लाग्यो, अरू के पनि होइन, यी पार्टीहरूको अन्तर पार्टी झगडा हो यो।
हजुर डाक्टर साहब, अब अवस्था हेर्दाखेरिमा आज बेलुकासम्म नै देशमा नयाँ खालको चाहिँ केही कोर्स हुने देखिन्छ। कस्तो खालको सही सरकार बन्नु पर्ला, कसले नेतृत्व लिनु पर्ला, यो देशलाई आवश्यकता परेको जेएनजी ग्रुपलाई अथवा यो देशलाई सञ्चालन गर्न कस्तो व्यवस्था चाहिने यो देशमा चाहिँ?
अब जेएनजी लगायत अरूलाई पनि समेटेर अन्तरिम सरकार बनाउनुपर्छ, तर त्यो अन्तरिम सरकार कसले बनाउने, कसले भने मान्ने है। त्यसैले यसमा चाहिँ नि राजासहितको सैनिक व्यवस्था पनि चाहिन्छ शान्ति सुरक्षा कायम गर्न, र यो जेएनजी र अरूहरूलाई मिलाएर एउटा अन्तरिम सरकार बनाएर कस्तो व्यवस्था, 47 सालको संविधानलाई सुधारेर हुन्छ कि यसलाई, यो अहिलेको संविधान त चल्दै चल्दैन, यो त यिनले नै मानिसके होइन, काङ्ग्रेस एमाले नै दुई बुँदामा भनिसके चल्दैन, त्यसरी संशोधन गर्नुपर्छ। त्यसैले एउटा अन्तरिम व्यवस्था चाहिँ जानुपर्छ। बङ्गलादेशमा पनि त्यही गरे हो, किनभने अहिलेको व्यवस्था बङ्गलादेशको अन्तरिम भनेका छन् होइन, त्यसमा चाहिँ नि मन्त्री पनि भनेका छैनन्। अहिले त प्रधानमन्त्री भन्दैन नि मोहम्मद युनुसलाई, प्रमुख सल्लाहकार भन्छन् होइन।
हजुर, हो,
त्यसै त्यहाँ पनि आर्मीको रोल छ, पछाडिबाट आर्मीले टेवा दिइरहेको छ, किनभने शासन सत्तालाई केही शक्तिले चाहिँ आड दिनुपर्छ। यहाँ छैन, यहाँ त कसैको छैन होइन।
हजुर, हो।
अब पुलिसलाई कसैले मान्नेवाला छैन, यस्तो अत्याचार गर्ने पुलिसलाई त भनेपछि कसलाई मान्ने र कसले चाहिँ नि शासन चाहिँ नि अहिले शान्ति सुव्यवस्था कमसेकम चाहिँ नि दिनदिनै गएर तरकारी किन्न सक्ने जान सक्ने स्थिति कसले ल्याउने
तर बालेन शाह आउनु पर्यो। बालेन शाहलाई त जेएनजी ग्रुपका युवाले 2 वर्षसम्मको अल्टिमेटम दिएको भन्ने कुरा आएको छ, उनलाई नेतृत्व लिनु पर्यो भन्ने कुरा आयो डाक्टर साहब।
होइन? होला होइन, अब बालेन शाह
अब बालेन शाहले रवि लामिछानेलाई पनि छुट्याउन जाने भन्ने कुरा आएको छ जेलबाट, नखु कारागारबाट।
होला, तर कुरो के आउँछ भने अब यिनले मात्रै धानेर सक्छन् कि सक्दैन। बालेन शाहको एउटा राम्रो के छ भने यो घन्टी पार्टीकाहरू चुनाव जितेर सांसद भए, तर बालेन शाह मेयर भयो क्या। मेयर भएपछि एउटा राम्रो काम के भयो बालेन शाहको लागि व्यक्तिगत भने उसले त एउटा प्रशासन सञ्चालन गरेर बसे नि, अलिकति चाहिँ प्रशासन सञ्चालन गर्ने नै अब जेनजीमा मान्छे छैन हेर्नुहोस् होइन, त्यो देखेको होइन।
हो।
त बालेन शाहमा कमसेकम त्यति त छ है, तर त्यतिले मात्रै अब बालेन शाहले काठमाडौँ त होला अब, तर बाहिर उनको के छ त भनौँ, कसरी उनले बाहिरकोलाई सम्हाल्ने होइन, त्यो अप्ठ्यारो छ हेर्नुहोस्। त्यसैले हामी जस्ताले बारम्बार भनेको थियो 46 62 63मा गल्ती भयो, 47 साललाई नै सुधारेर लाउनु पर्ने हो, किन त्यो सबै राजनीतिक शक्ति मिलेर बनाएको चिज थियो क्या। अब त्यो नगरेपछि रामबाबु प्रसाई हुनुहुन्थ्यो हाम्रो नेता, पिएल सिंह हुनुहुन्थ्यो, दुइटै बित्नुभयो होइन। हामीहरूले चाहिँ 47 सालको संविधानलाई नै सुधारेर जाउँ है, अनि त्यसलाई नै चाहिँ त्यसमा चाहिँ के के गर्नुपर्छ, जस्तै सांसदलाई मन्त्री हुन दिनु हुँदैन, ऊ त सांसद हो, विधायक हो, यो चाहिँ कार्यकारी किन हुने, के खुबी छ होइन। त्यो त प्रधानमन्त्री अन्तर्गतै चाहिँ नि कुनै विज्ञहरूले आएर चाहिँ त्यहाँ चलाउनु पर्ने हो क्या, त्यस्ता मन्त्रालयहरू चाहिँ जान्नेहरूले माने व्यवस्था परिवर्तन माने यो गर्न धेरै उपायहरू छन् है। तर अहिले हामी एकदम अस्थिर र चाहिँ अराजक स्थितिमा अहिले छौँ। अब यो कसरी टुङ्गो लाग्छ भन्ने कुरा चाहिँ सबै राजनीतिक शक्तिहरूलाई नसमेटिकन चाहिँ नि होइन, यो बिग्रेका राजनीतिक शक्ति त विदा नै गर्नुपर्छ भ्रष्टहरूलाई है। तर नेपालभित्र चाहिँ नि के के छन् त, मान्छेको चाहना इत्यादि के छ, बाफ्रे बाफ्रे चलिरहेछ है तल
हो, आज त ऊर्जा मन्त्रीको घरबाट पैसा नै निकालेर बाहिर उडाइरहेका छन् युवाहरू।
बाहिर बाहिर एकदम
हो, अब नेताहरू भाग्नको लागि हेलिकप्टर मार्फत सुरक्षित स्थानतर्फ सार्ने र सुरक्षा निकाय पनि व्यापक परिचालन भएको कुरा आइरहेको छ। सबैलाई हेलिकप्टरबाट सारिँदैछ।
होला। अब शेख हसिनालाई पनि त सैनिकले नै आएर चाहिँ नि अनि त्यसपछि उनीहरू अहिले मन्त्री क्वार्टरतिर पनि जाँदैछन् भन्ने सुनिरहेको छु म है, सब भागा भएको छ।
हजुर
त्यही
डाक्टर साहब, अन्तिममा के भन्नुहुन्छ? यत्रो नरसंहार देशमा चलिराखेको छ, आगजनी भएको छ, तोडफोड भएको छ, नेताहरू घरमा गएका छन् युवाहरू, अब राज्यले के भन्नु पर्ला?
अब राज्य भन्ने
राज्यले त आत्मसमर्पण गर्नुपर्ने होला नि डाक्टर साहब, अब त सरकारले।
होइन, सरकार भन्नुहोस्, राज्य नभन्नुहोस् होइन। सरकार त गयो हेर्नुहोस्, सरकार त छँदै छैन होइन, अब त्यो त प्रश्नै देखियो, हसिना भागे जस्तै अब भैरवा पुगिसक्यो ओली भनेपछि त अब त्यो आफै बुझियो कहाँ छ होइन। तर सरकार छैन। तर अब राज्य भनेको के हो, राज्यको चाहिँ दुई चारवटा अङ्गहरू हुन्छन् क्या। अब अदालतमा आस्था गर्ने हो भने पार्टीका झोलेहरूलाई मात्रै अदालतमा भर्ना गरेको छ, पत्याउँदैन कसैले पनि। बङ्गलादेशमा बिचमा त्यहाँ प्रधान न्यायाधीशलाई नै चाहिँ नि राष्ट्रपति पनि बनाएको थियो एकचोटि होइन। तर हाम्रो न्यायालयले पनि चाहिँ यो पार्टी हाम्रा काङ्ग्रेस एमाले माओवादीले भ्रष्टै पारे होइन, मान्छेले पत्याउँदैन, त्यो एउटा उपाय थियो, त्यसबाट पनि भएन।
हजुर
अब सैनिक हो एउटा अहिलेसम्म चोखो रहेको त मोटामोटी भनौँ न, उसको आफ्नै प्रब्लम होला, तर चाहिँ यस्तो बदमासी त उसले गरेको छैन पुलिसले जस्तो र प्रशासनले जस्तो है।
हजुर
त्यसैले अप्ठ्यारो चाहिँ देखिरहेको छु, सजिलो छैन है। हामीहरू जस्तै भने चाहिँ नि यो के भने 47 सालको संविधानमा फर्केर होइन सबै राजनीतिक शक्तिहरू समेटिन सक्ने होइन, अब जेनजी लगायत चाहिँ नि भनौँ वामपन्थीहरूमा काङ्ग्रेसीहरूमा तल राम्रा मान्छे त थिए नि बाहिर परेका थुप्रो छन् नि।
हजुर
अहिले काङ्ग्रेसमा पनि त अब राम्रो मान्छे हेर्ने हो सबै बाहिर छन् होइन, यो के अरे विपिन कोइरालाहरू जस्ता होइन, प्रकाश कोइरालाहरू जस्ता यी अनेक छन्, लक्ष्मण घिमिरे यस्ता यस्ता लोकेश ढकालहरू काङ्ग्रेसमा पनि छन्।
हजुर
एमाले भित्र पनि राम्रो मान्छेहरू त पाखा लागेका छन्, माओवादीभित्र पनि त साँच्चैको सक्कली आइडियोलोजीमा भएको भ्रष्टाचार नगरेको मोहन वैद्य, सिपी गजुरेलहरू त बाहिर छन्। हो, यस्तालाई समेटेर पनि ल्याउनु पऱ्यो क्या होइन, अन्तरिम पिरियडको लागि। अब पछि चुनाव सुनाव अनेक व्यवस्था ठिक भएपछि त त्यो आफ्नो ठाउँमा छ, तर 1-2 वर्षको लागि चाहिँ नि यो अन्तरिम व्यवस्था शान्ति सुशासन कायम गरेर नयाँ व्यवस्था ल्याउन सक्ने एउटा चाहिँ उसमा जान सक्नु पऱ्यो, त्यही हो।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल जय होस्।